नमस्कार, म सुमित्रा आसाम कोक्राझारबाट यहाँहरूलाई हार्दिक स्वागत छ च्यानल विथ सुमीमा। आज मैले होम फेसियल सजिलै सजिलै तरिकाले घरमै पाउने सामानहरूबाट कसरी गर्ने भन्ने प्रोसेस देखाउँदैछु र मसँग जुडेर रहनुहोस् अन्तिम भिडियोसम्म। ल सुरु गरौँ। हामीलाई के के चाहिन्छ यहाँ? सबैभन्दा पहिला हामीले आफ्नो फेसमा लागेको मेकअप रिमुभ गर्नुपर्छ। घरमा हुनुहुन्छ या लगाउनु भएको छैन भने पनि मेकअप रिमुभ या कटनले अलिकति सफा गर्ने मुख या त मनतातो पानीले धुने। यहाँ मैले कोकोनट ओइल लिएको छु। मेरो क्लिन्जरको तौरमा मैले यो युज गर्छु। यसलाई सबैभन्दा पहिला हामीले लिपस्टिक मेटाउने हो। क्लिन्जरको लागि यहाँ मैले काँक्रा र आलुलाई यसरी ग्रेटेड गरेर लिएको छु। त्यस पछाडि हामीलाई स्क्रबिङको लागि यहाँ मैले स्क्रबिङको लागि कफी एकदमै राम्रो, हल्का दाग छ भने चेहरामा यो कफीले चिनी, कफी र नरिवलको तेल मिक्स गरेर स्क्रबिङ गर्दाखेरि राम्रो हुन्छ। स्क्रबिङ गर्दा एकदमै हल्कासँगले गर्नुपर्छ। यहाँ मैले यति कफी लिएको छु, अलिकति चिनी मिसाइदिएको छु। त्यस पछाडि कोकोनट ओइल मिक्स गरेर यसलाई मजाले मिसाउने, एकछिन भिज्नु दिनुपर्छ यसलाई। अब हामी स्टेप बाई फर्स्ट क्लिन्जर गर्नेछौँ, त्यस पछाडि स्क्रबिङ गर्नेछौँ। र अब हामी ब्यान्ड लाउँछौँ, कपालमा नलागोस्, डिस्टर्ब नहोस् भनेर ब्यान्ड लाउनु। यहाँ मैले ब्यान्ड लाएँ र कपडामा नलागोस्, लुगामा नलागोस् भनेर यसरी टावल एउटा पनि लाएँ। अब हामी सबैभन्दा अगाडि फर्स्ट स्टेप क्लिन्ज गर्नेछौँ, हल्का लाएर। तपाईँले सानो एउटा टावल राख्नु सक्नुहुन्छ, ह्याङ्की यसरी भिजाएर, टिस्यु पेपर हो यो, यसलाई यसरी सफा गरेर स्टेप बाई स्टेप देखाउँदै जान्छु। यो नम्बर 1 स्टेपमा क्लिन्जर भयो हाम्रो। सेकेन्ड हाम्रो स्क्रबिङ हुन्छ। यो जसको हल्का पिगमेन्टेसन स्टार्ट हुँदैछ अनुहारमा, उहाँहरूको लागि अति नै राम्रो हुन्छ। दुई दिन दुई दिनको ग्याप राखेर गर्नुभयो भने यसरी लाउने चेहरामा। कफी, चिनी र नरिवलको तेल हो, यसमा मिक्स छ। कफी बेसी ठुलो दाना छ भने क्रस गर्नु सक्नुहुन्छ त्यसलाई। चिनी चाहिँ दानै रहेको राम्रो। जबसम्म चिनी मेल्ट हुँदैन तबसम्म हल्का मसाज दिनुहोस्, हल्का, यसलाई जोडले गर्नु भएन। इभन यो मलाइका अरोराको टिप्स पनि हो, तपाईहरूले गुगलमा चेक गर्न सक्नुहुन्छ। यसरी अब चिनीको मेल्ट हुँदै जाँदैछ अनि सफ्ट हुँदै जाँदैछ। हेर्नुहोस्, यस्तो दागहरू छ भने त्यसमा अलिक हल्कासँगले रब गरिदिने, यस्तो चालले। मेथीको धुलो मैले पिसेर यसरी राखेको छु। मेथी, नरिवलको तेल र यसमा अलिकति दही मिसाइदिन्छु म। यो दही तपाईँलाई मन पर्दैन या कसैलाई सुट गर्दैन भने स्किप गर्न सक्नुहुन्छ। मेथी, दही, नरिवलको तेल। अब यसले म आफ्नो अनुहारलाई मसाज गर्छु। मेथीले पनि साह्रै स्किनहरूलाई सफ्ट गर्छ, कपालको लागि पनि राम्रो हो र स्किनको लागि पनि एकदमै राम्रो हो यो। मसाज गर्दा अलिकति अप्ठ्यारो हुन्छ, तर अब तपाईँ पार्लर जानु सक्नुहुन्न, सानो नानीहरू घरमा छन् या बाहिर जान निस्किनु असुविधा छ भने घरमा बसेर यसरी आफ्नो अनुहार स्किनको देखभाल गर्न सक्नुहुन्छ। यहाँ हल्कासँगले म step by step process massage stroke देखाउँछु। यसरी लगाएपछि दुईटै हातमा लाउनुहोस् मजाले। सबैभन्दा पहिला त मजाले अनुहारमा आफ्नो हातले माया गर्ने, सबैतिर दल्ने यसरी। अब हाम्रो स्ट्रोक स्टार्ट हुन्छ यहाँदेखि, घाँटीदेखि यस्तो प्रकारले लिएर जानुहोस् र यसलाई यहाँ राखिदिनुहोस्। फेरि घाँटीबाट यसरी लड्नुहोस् र यसलाई यहाँ राखिदिनुहोस्। यो 5 चोटि जस्तो स्टेप रिपिट गर्नुहोस्। बस। त्यस पछाडि हामीले डबल चिनलाई अलिक यसो गरी यहाँ प्रेसर दिने। अब हामीले के गर्छौँ, यहाँदेखिको गन्ती गर्दै जानुहोस्, 1 2 3 4 5 6 7 9 10, हल्का प्रेसर गरिदिनुहोस्। त्यस पछाडि हामी यहाँबाट जान्छौँ, 2 3 4 5 6 7 8 9 10। त्यस पछाडि फेरि यहाँबाट जान्छौँ हामी। प्रोसेस चाहिँ सही हुनु पर्यो। 6 7 8 9 10, बस। अब यहाँ गएपछि हामीले लार्ज स्ट्रोक दिएर एस बनाइदिने यहाँ। फेरि यो साइडमा सेम प्रोसेस गर्छौँ। यसलाई टेम्पल भनिन्छ। टेम्पलमा फेरि हल्का प्रेसर गरेर गर्ने। त्यस पछाडि हामीले आफ्नो आँखालाई press and release, press and release, press and release गर्ने। त्यस पछाडि हामीले माया गरिदिने आफ्नो चेहरालाई। त्यस पछाडि हाम्रो अब मसाजको प्रोसेस सक्यो। हल्का टाइपले फेरि गरेर यो टाइपले आँखामा फेरि मसाज दिनुहोस् हल्कासँगले, राउन्ड राउन्ड गर्नुहोस्। यस प्रकारले हाम्रो 5 मिनटको मसाज यहाँ सक्यो। फर्स्ट क्लिन्जर गऱ्यौँ, सेकेन्ड स्क्रबिङ गऱ्यौँ, थर्ड मसाज गऱ्यौँ। अब फोर्थमा हामी फेस प्याक लगाउनेछौँ। र फेस प्याकको लागि मैले यहाँ कसरी तयार पारेको छु भने, मैले मुसुरी दाल जो हामी घरमा खान्छौँ, रातो दाल पनि भन्छ, यो मुसुरी दाललाई पिसेर डस्ट बनाएको छु र हरियो मुङ दाललाई पनि भिजाएर राखेको थिएँ, यसलाई पनि मैले पेस्ट बनाएको छु। र त्यसमा मैले एक चम्चा दही साथै मुल्तानी मिट्टीको सानो टुक्रा लाएर यसरी पेस्ट बनाएको छु। अब यो प्याक हामी लाउनेछौँ आफ्नो चेहरामा। यहाँ हाम्रो 5 मिनट भइसक्यो, हेर्नुहोस् सुकेको छ। अब यसलाई उठाउँदा हल्का हात भिजाउने, त्यस पछाडि पहिला हातले सबैलाई भिजाइदिने हल्कासँगले, त्यस पछाडि हल्का मसाज दिँदै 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 उठाउनुपर्छ। मनतातो पानीले चलाउनु भयो भने राम्रो हुन्छ। जति पनि सामग्रीहरू युज गरेँ मैले, यो सबै हाम्रो किचनमा पाउने सामग्रीहरू हो। कफी, चिनी किचनमै पाइन्छ, काँक्रा, आलु, दही, दाल, अझै चामलको पिठोले पनि सफा हुन्छ स्किनहरू। चामलको पिठो पनि मिसाएर कहिले कहिले अनुहारमा लाउने गर्दाखेरि अनुहारको स्किनहरू सफा हुन्छ। छेउबाट देखाउँछु म स्किन, हेर्नुहोस् यहाँ स्किन सिरमहरू लाउँदा हुन्छ। र यहाँ पनि म कोकोनट ओइल नै युज गर्छु। यसलाई नै म हल्का 2-3 थोपा लाएर युज गर्नेछु। मेरो चाहिँ फेभरेट हो कोकोनट ओइल। नाइट क्रिम पनि म एज अ नाइट क्रिम पनि कोकोनट ओइल नै युज गर्छु। र मर्निङमा नुहाउने अगाडि पनि एक खेप नरिवलको तेल लाएर नै नुहाउने गर्छु। हामीलाई बडीमा ओइल चर्बी चाहिनेको साथसाथमा हाम्रो स्किनमा पनि ओइलहरू चाहिन्छ, त्यसले गर्दा बेला बेलामा ओइल पनि दल्दै गर्नुहोस्। हेर्नुहोस्, यसरी घरमै सजिलैसँगले फेसियल गर्न सकिन्छ। इच्छा गर्नुभयो भने, अल्छी गर्नु भएन, आफ्नो स्किनको लागि आफै जत्न गर्नु पर्यो। र यहाँ मैले जानेको नलेजहरू सेयर गरेँ हजुरहरूसँग, कस्तो लाग्यो तपाईँहरूलाई? अवश्य नै कसै न कसैलाई त काम लाग्छ होला। र यस्तै अरू पनि भिडियोहरू लिएर फेरि उपस्थित रहनेछु। तबसम्मको लागि सुमित्रालाई बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्कार।